नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ यस नेपाली रिसोर्स हब युट्युब च्यानलमा। सधैँ झैँ ऐतिहासिक, तथ्यपरक, सांस्कृतिक, सांकेतिक र समसामयिक विषयवस्तुहरू ल्याउने क्रममा आज पनि हामीले एउटा निकै नै रोचक, कसैले पनि वास्ता नगरेको, सबैद्वारा बेवास्तामा पारिएको एउटा रोचक र हाम्रो ऐतिहासिक धरोहर र हाम्रो ऐतिहासिक सम्पदाको बारेमा यो विषय तयार पारेको छौँ। आजको विषय रहेको छ सुदूरपश्चिम प्रदेशको प्रख्यात जिल्ला डोटी र डोटीको सदरमुकाम, जिल्ला सदरमुकाम सिलगढीमा अवस्थित मुलढोका दरबारको यो जीर्ण अवस्थाको विषयमा। सम्भवतः हामी सबै नै अवगत नै छौँ यस दरबारको बारेमा र सबभन्दा पहिले यसको वर्तमान अवस्था जान्नुभन्दा पहिला यसको ऐतिहासिक महत्त्व, यसले पार्ने प्रभावहरू, यसको इतिहासले हामीलाई दिलाउने मार्गदर्शन, यसबाट हामीले लिन सक्ने लाभहरू र यसले कुन कुन अर्थ राख्दछ हाम्रो समाजमा, हाम्रो राजनीतिमा, हाम्रो भूगोलमा र हाम्रो पहिचानमा। आज जानौँ सबैभन्दा पहिला यस मुलढोका दरबारको इतिहासको बारेमा। मुलढोका दरबारको इतिहास राणाकालबाट सुरु हुन्छ। तत्कालीन राणा शासनका बेलामा छुट्याइएका 33 जिल्लामध्ये डोटी जिल्लाका बडा हाकिमको आवासको रूपमा रहेको यो मुलढोका दरबार त्यसभन्दा पहिला सिलगढीको एउटा डोटेली राज्यको अवस्थाको मूलढोकाको रूपमा लिइन्थ्यो। त्यसबाट त्यसलाई दुईवटा ढोका रहेको सिलगढी बजारमा तल्लो ढोका र मल्लो ढोका हुन्थे। बजारमा प्रवेश गर्नुपर्दा यी मूलत यी दुईटै दरबार ढोकाबाट प्रवेश गर्नुपर्ने त्यति बेलाको प्रचलन थियो र जसलाई मल्लो र तल्लो भनी दुईवटा ढोकामा विभाजित गरेको थियो। त्यसपछि राणाकाल आइसकेपछि त्यहाँ चाहिँ तत्कालीन बडा हाकिमको आवासको रूपमा त्यस दरबारलाई प्रयोग गरियो। तर जब राणा शासन ढल्यो त्यसपछि भने त्यहाँ कुनै व्यक्तिहरूको दृश्य परेन। फलस्वरूप यस दरबार ऐतिहासिक महत्त्व बोकेको यो दरबारलाई व्यवस्था गर्दै गए र यो जीर्ण बन्दै पुग्यो। हाम्रो इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो दरबार, हाम्रो इतिहासलाई झल्काउने यो दरबार आज भने निकै नै जीर्ण अवस्थामा छ। न त कुनै नेता, न त कुनै सरकार, न त कुनै निकायले यस सम्पदामाथि हेरचाह अथवा अपनत्वको व्यवहार गरेको छ। हाम्रो पर्यटनमा पनि भूमिका निर्वाह गर्न सक्ने, हाम्रो इतिहास अध्ययनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने दरबारको यस्तो कहाली लाग्दो अवस्था देखेर तपाईँ हामी सबैलाई अचम्म लाग्न सक्छ। यदि आफ्नो इतिहास नै भविष्यको मार्गदर्शन हो भन्ने विषय हामी सामु छर्लङ्ग भए तापनि हामी किन यसरी आफ्नो इतिहास बिर्सिरहेका छौँ, हामीले किन आफ्नो इतिहासलाई यसरी बेपरवाह गरिरहेका छौँ, यो भने निकै नै अचम्मको र प्रश्न गर्नुपर्ने विषय हो। त्यसकारण हामी सबैले यस विषयमा प्रश्न गरेर यस मुलढोका दरबारको पुनर्निर्माण र यसको जीर्णोद्धार गर्नुपर्छ भन्ने अभियान सञ्चालन गर्नुपर्छ भन्दै आजको विषय यहाँहरूको माझमा यहीँ टुङ्ग्याउन चाहन्छु र आउँदो समयमा निकै रोचक र ज्ञानमूलक विषयवस्तुहरू ल्याएर आउनेछौँ। सबैजनाले साथ दिँदै गर्नुहोला। तपाईँको साथ हामीलाई अघि बढ्ने हौसला हुनेछ। धन्यवाद, नमस्कार।